ओलीको पहिलो गफ यो सुन्नुहोस् त।
केरुङ काठमान्डौ-काठमान्डौ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो।
ओलीको दोस्रो गफ, अब नेपालीको गोजीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन, यो पनि सुन्नुहोस्।
अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन। कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ।
ओलीको तेस्रो गफ, 2076 सालभित्र नेपालको पानी जहाजले कसरी झन्डा हालेर बोक्छ, कसरी मान्छे हालेर बोक्छ, यो पनि सुन्नुहोस्।
होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
ओलीको चौथो गफ, रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काउन्टर पनि खुल्छ, सूचना पनि हुन्छ, यो पनि सुन्नुहोस्।
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
ओलीको पाँचौं गफ, अब सिलिन्डर काँधमा हालेर मोटरसाइकलमा हालेर बोक्नै पर्दैन, घर घरमा ग्यासका पाइपलाइन, चुला चुलामा ग्यासका पाइप पुर्याइदिन्छु, यो पनि सुन्नुहोस्, एकचोटि खित्का छोडी हाँस्नुहोस्।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ।
ओलीको छैटौं गफ, अब डिजेलको फुर्र धुवाँ छोड्ने बस होइन, अब इलेक्ट्रिक बस चल्छ, यो पनि हेरिहाल्नुहोस्।
अब डिजेलको भुर्र धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछ काठमाडौँमा। सुन्दा यिनीहरूलाई हैरान हुन्छ।
अनि ओलीको सातौं गफ, बीपी कोइराला अहिले बाँच्नु भएको भए काङ्ग्रेस छोडेर एमालेमा आउनुहुन्थ्यो, यति भनिसकेपछि यो पनि सुनिदिनुहोस्।
बीपी कोइराला अहिले बाँच्नु भएको भए काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउँछ।
दर्शक महानुभावहरू, तपाईलाई ओलीका यी उखान र टुक्काहरू कस्ता लागे? जोकर भन्दा फरक नपर्ला भनेर धेरैले केपी शर्मा ओलीलाई जोकर कमेडियन नेताको उपमा दिएका ओली वास्तवमै साँच्चै नै कमेडियन हुन् कि जस्तो पनि फिलिङ्स आउँछ कति बेला चाहिँ। ओलीले बेला बखतमा हान्ने झटारो र टुक्का साँच्चै कमेडियनका सुपरस्टार, विभिन्न नेपालका कमेडियनका सुपरस्टार भन्दा पनि खतरा हाँसो लाउँछ। केपी शर्मा ओलीका यस्ता लज्जास्पद भनाई र खाली सुन्नमा मात्रै सीमित शब्दले यति बेला नेपाल 10 वर्ष पछाडि धकेलिएको छ। जनतालाई झुटा आश्वासन र प्रलोभनमा पारेर केपी शर्मा ओलीले राज्यको ठुलो रकम हिनामिना गरी भ्रष्टाचारको जालो मौलाउनु सिवाय दोस्रो कुनै पनि राम्रो काम गरेको देखिँदै देखिएन। अर्को अर्थमा भनौँ भने केपी शर्मा ओली भ्रष्टाचारको पराकाष्ठा नै हो। भिडियो कस्तो लाग्यो सेयर गर्नुहोला। केपी शर्मा ओलीलाई सर्कसको जोकर भन्दा फरक नपर्ला, किनभने केपी शर्मा ओलीले के गरेका छन् त नेपालमा वास्तवमै? गरिब दिन दुखी असहाय पीडित जनताको निमित्त के गरे? अहिले पनि विकट बस्तीहरूमा बत्ती छैन, खानेपानी छैन, स्वास्थ्य क्षेत्रका ठुला समस्या छन्, सिटामोल खान नपाएर ज्यान गुमाउनु परेको अवस्था छ। प्रसव पीडा भएकी एकजना सुत्केरी गर्भवती महिलाले सुत्केरी पीडाले अकालमै रक्तस्राव भएर बाटैमा ज्यान गुमाउनु परेका दुखद घटनाहरू हाम्रा आँखा अगाडि ताजै छन्। त्यसैले केपी सरकार जस्ता यस्ता भ्रष्ट नालायक सरकारहरूले अहिले पनि सत्ता समीकरण गर्दै गठबन्धनका सरकार बनाएर जनताका आँखामा तातो छारो हाल्नु सिवाय अर्को कुनै पनि काम गरेको देखिँदै देखिएको छैन। तपाईलाई साँच्चै केपी शर्मा ओलीका यस्ता विचार, यस्ता काम र यस्ता टिप्पणीप्रति साँच्चै नै गर्व लाग्छ त? के केपी शर्मा ओलीले नेपालमा गर्व हुन लायक कुनै काम गरेको देख्नु भएको छ? यदि त्यस्तो देख्नु भएको छ भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउन भने नबिर्सिनुहोला। साँच्चै भन्ने हो भने केपी शर्मा ओलीकै कार्यकालमा देश विकराल अवस्थामा गुज्र्यो, ठुलै आर्थिक वज्रपात परेको छ देशमा। यति बेला देशको मुख्य जुन पिल्लर भएर अडिने युवा हो, त्यस्ता युवाहरू दैनिक 8 देखि 10 हजारसम्म विदेश पलायन भइरहेका छन्। त्यस्ता सक्षम युवाहरू, देशको दक्ष जनशक्ति आज देशले गुमाउँदैछ। देशमा छन् त केवल साना साना केटाकेटी र वृद्ध आमा बुवा बाहेक अरू कोही पनि युवा जनशक्ति देशमा देखिँदैन। भएको जनशक्ति पनि यिनै लाचार नेता र लाचार सरकारको तलुवा चाट्ने बाहेक अर्को कुनै विकल्प, अर्को कुनै कामै छैन। दर्शक महानुभावहरू, अहिलेको यो वर्तमान सरकारले नेपालको राजनैतिक अवस्था मात्रै उथलपुथल नभइकन समग्र रूपमा आर्थिक अवस्था, त्यसैगरी स्वास्थ्य क्षेत्र, शिक्षा, खानेपानी क्षेत्र लगायत विभिन्न राज्यका महत्त्वपूर्ण प्रशासनिक न्यायिक निकाय, विभिन्न अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जस्ता विभिन्न न्यायालयहरूमा पनि प्रत्यक्ष रूपमा चाहिँ असर परेको छ र वास्तविक भ्रष्टाचारीलाई अहिले खुलेआम सडकमा हिँडिरहेका छन्। निर्दोष जनतालाई भ्रष्टाचारको आरोपमा जेलमा हालिएको छ। वास्तविक पीडकहरू मोजमस्ती गरिरहेका छन्, वास्तविक दोषीहरू खुलेआम सडकमा गाई जात्रा गर्दै हिँडेका छन्। तर निर्दोष जनताका छोराछोरी र निर्दोष जनता अहिले पनि राजनैतिक दबाब र राजनैतिक मुभमेन्टमा आएर विभिन्न आरोप प्रत्यारोपमा जेल सजाय भोग्नु परिरहेको अवस्था छ। अर्को शब्दमा भनौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकभित्र, विधिको शासन भएको मुलुकभित्र प्रजातन्त्रको यहाँ चाहिँ हालीमुहाली छ, लोकतन्त्र गणतन्त्रको प्रत्यक्ष प्रभाव छ। त्यो क्षेत्रमा पनि एक हिसाबले भन्ने हो भने जनतामाथि चरम निरङ्कुशता पलाएको छ। राज्य यति बेला दोसाँध अवस्थामा छ। दुई ढुङ्गा बिचको तरुल भनेर विश्वभरि सगरमाथाको देश नेपालको एकमात्र त्रिकोणात्मक झन्डाले परिचित यस्तो स्वाभिमानी कहिले पनि नगुमेको मेरो नेपाल, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी जस्ता अक्षरले, एकदमै स्वर्ण अक्षरले निशान छापभित्र सजिएका यी ओडहरू, त्यसैगरी नेपालका राष्ट्रिय जनावर, राष्ट्रिय फुल, राष्ट्रिय पंक्षी डाँफे जस्ता एकदमै विश्व मानचित्रलाई प्रत्यक्ष रूपमा चाहिँ समेटेका त्यस्ता विश्व सम्पदा सूचीमा सूचीकृत भएका पुरातात्विक ऐतिहासिक महत्त्व बोकेका धार्मिक तथा प्राकृतिक सम्पदाहरूले भरिपूर्ण मेरो देशको आज यो लाचार अवस्था देख्दाखेरि आफैलाई यो नेपाल आमालाई सम्झिँदाखेरि आफ्नै मन भक्कानिएर रोएर आउँदछ। दर्शक महानुभावहरू, आज यो राजनैतिक अवस्थाले गर्दा नेपाल करिब 20 वर्ष पछाडि धकेलिएको अनुमान गर्न सकिन्छ। त्यसैले अब पनि युवा सक्षम भएन भने, अब पनि युवा जागरुक भएन भने कहिले बन्छ नेपाल? नेपाललाई यदि साँच्चै शान्त समृद्ध नेपाल बनाउने हो, विवेकचारी ढङ्गबाट नेपाललाई विकसित राष्ट्रतिर उन्मुख गर्दै लैजाने हो, नेपालले चाहिँ अब साँच्चै नै उन्मुक्ति पाउन आवश्यक छ भने युवा शक्ति एक हुन आवश्यक छ। भ्रष्टाचारको जडालाई जरैबाट उखेलेर फाल्न अति आवश्यक देखिन्छ। देशमा भएका सक्षम वैकल्पिक विचारधाराबाट उदय भएका युवा साथीहरू सबै एक ठाउँमा आएर एकजुट भई समग्र र विशाल नेपाल निर्माण र संयुक्त रूपमा चाहिँ नेपालमा भएका अराजकतालाई न्यूनीकरण गरी परास्त गर्न र नेपालमा भएको कमजोर व्यवस्थालाई सक्षम मजबुत बनाई नेपालमा भएका वर्तमान समस्यालाई निराकरण गरी अब निवारण गर्नतिर आवश्यक लाग्नको निमित्त सबैले एकपटक युवा सञ्जाल एकीकृत भई युवा सङ्गठनहरू खोलेर सक्षम र दक्ष युवालाई अगाडि बढाउँ। भिडियोलाई सेयर गर्नुहोला, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। अहिलेलाई एनएमए खबरबाट म नारायण उपाध्याय बिदा हुन्छु। नमस्कार।